ल ओके, गुड मर्निङ है। अब योभन्दा अगाडि हामीले अल्कोहल पढ्नुभन्दा अगाडि तपाईँहरूलाई मैले यो सन्तृप्त हाइड्रोकार्बन, असन्तृप्त हाइड्रोकार्बन, त्यसै गरी फङ्सनल ग्रुप, होमोलोगस सिरिज हैन, अल्काइल रेडिकलहरूको बारेमा चर्चा गराइसकेको छु। त्यसपछि केही हाइड्रोकार्बनहरूको, केही सन्तृप्त हाइड्रोकार्बनहरूको उपयोगिताको बारे, जस्तै मिथेन, इथेन, प्रोपेन र ब्युटेनको उपयोगिता र तिनीहरूको परिचयको बारेमा हामीले चर्चा गरिसकेका छौँ। अब सम्भवतः आज यो अल्कोहल पढिसकेपछि हाम्रो यो टपिक चाहिँ सकिन्छ, हाइड्रोकार्बन एन्ड it's compound भन्ने टपिक सकिन्छ 1-18 है। अब यो कति छिटो, अब हामी कति छिटोसम्म, कति छिटो जान्छौँ भन्नेमा मात्रै डिपेन्ड गर्छ। आउनुहोस् आउनुहोस् है। ल अब हेरौँ अल्कोहल। मैले तपाईँहरूलाई हिजो फङ्सनल ग्रुप लेखाउने बेला पनि भनेको थिएँ है, याद राख्नु होला। यदि कुनै अल्काइल रेडिकलसँग है, भाइ बहिनी सुन्नुहोस् है ध्यान दिएर, यदि कुनै अल्काइल रेडिकलसँग यदि ओएच फङ्सनल ग्रुप जोडियो भने, कुनै पनि अल्काइल रेडिकल, अल्काइल भनेको के ल भन त, अल्काइल भनेको के? अल्केनबाट एउटा हाइड्रोजन हटाइयो भने के भन्छ? अल्काइल रेडिकल भन्छ। अल्केनबाट एउटा हाइड्रोजन हटाइयो भने के भन्छ? अल्काइल। ल परिभाषा हेरौँ न त्यहाँ, किन बिर्सिहाल्यौ क्या तिमीहरू? अल्काइल भनेको के? अल्केनबाट एउटा हाइड्रोजन हटाउँदा बन्ने रेडिकल, बन्ने हाइड्रोकार्बनको समूह। अल्केनबाट एउटा हाइड्रोजन रिमुभ गर्दाखेरि बन्ने हाइड्रोकार्बनको समूहलाई के भन्छ? अल्काइल रेडिकल भन्छ। जसलाई केले जनाइन्छ? आरले जनाइन्छ। जसलाई केले जनाइन्छ? आरले। यो हामीले हिजो लेखेको है। ल अब तपाईँहरूलाई यो परिभाषा एकदमै सजिलो छ कि अल्कोहलको। अल्कोहलको परिभाषामा हामीले के भनिदिने हो भन्दाखेरि, हुन त परिभाषा यहाँ पनि छ है, ए भाइ बहिनीहरू त सुन न, अल्कोहलको परिभाषा यहाँ पनि छ छन त, तर तिमीले यसलाई अर्को तरिकाले पनि भन्न सक्छौ। कुनै पनि अल्काइल रेडिकलमा OH फङ्सनल ग्रुप जोडियो भने त्यसलाई के भन्छ त? अल्कोहल भनिन्छ। यदि कुनै पनि फङ्सनल ग्रुप, सरी, कुनै पनि अल्काइल रेडिकलमा फङ्सनल ग्रुप के? ओएच, हाइड्रोक्सिल भन्छ यसलाई। ओएचलाई के भन्छ? हाइड्रोक्सिल जोडियो भने त्यसलाई के भनिन्छ? अल्कोहल। के भनिन्छ? अल्कोहल। हाइड्रोकार्बनको हाइड्रोजन परमाणुलाई हाइड्रोक्सिल समूह OH ले प्रतिस्थापन गरेर बनेको यौगिक है। हेर, हाइड्रोकार्बनमा हाइड्रोजनलाई हटाउने अनि त्यहाँ ल्याएर के जोड्ने? OH। त्यहाँ ल्याएर के जोड्ने? OH जोड्ने हो भने त्यो जुन यौगिक बन्छ त्यसलाई के भनिन्छ? अल्कोहल भनिन्छ। जसको सामान्य सूत्र के हुन्छ? जसको सामान्य सूत्र के हुन्छ? CnH2n+1 है, CnH2n+1। हेर त, यो यति कसको, यो यति चाहिँ कसको सूत्र हो? यो यति सूत्र कसको? ए उत्सव भाइ, यो कसको सूत्र हो? यति यति मात्रै भन भनेको कि मैले, यति मात्रै कसको सूत्र हो? इथेन रे। अघिदेखि सिकाइरहेको छु यिनीहरूलाई मैले, के कुरा हो यार, अचम्म छ। पढाए पढाए पाठ 16 दुना 8 भने जस्तै भइरहेछ। CnH2n+1, यो हिजो लेखा होइन मैले अल्काइलको भनेर। अनि अल्काइल रेडिकलसँग हेर OH जोडिएको छ कि नै खालि यहाँ है? हो, त्यसैले मैले तपाईँलाई भनिरहेको छु, अल्काइल रेडिकलसँग यदि फङ्सनल ग्रुप OH जोडियो भने के भन्छ? अल्कोहल भन्छ। के भन्छ? अल्कोहल। फोकस गर्ने मतिर के, मलाई हेर्ने कि त स्मार्ट बोर्डलाई हेर्ने, दायाँ बायाँ नगर न है। यदि अल्काइल ग्रुपसँग के जोडियो भने OH फङ्सनल ग्रुप, OH भनेको हाइड्रोक्सिल, के बुझ्ने यसलाई? हाइड्रोक्सिल। OH फङ्सनल ग्रुप जोडियो भने के भन्छ? अल्कोहल भन्छ है। यो यति सूत्र तिम्रो अल्काइलकै त हो नि, यति अल्काइलको त्यहाँ सूत्र हेर, सामान्य सूत्र छ अल्काइलमा CnH2n+1 अल्काइलको हो, अनि यहाँ OH जोडिएको त छ नि जम्मा है। त यसलाई दुई तरिकाले हामी परिभाषित गर्न सक्यौँ। अल्काइल रेडिकलसँग OH फङ्सनल ग्रुप जोडिएर बनेको यौगिकलाई अल्कोहल भनिन्छ, अथवा यो तरिकाले नि भन्न सकियो, हाइड्रोकार्बनको हाइड्रोजन परमाणुलाई हाइड्रोक्सिलले विस्थापन गर्यो भने बनेको यौगिकलाई के भन्छ? के भन्छ? अल्कोहल भन्छ। अब हेर त्यहाँ यता चित्रमा हेऱ्यो भने इथेन छ त्यहाँ है। इथेनमा कतिवटा हाइड्रोजन छन्? कतिवटा हाइड्रोजन छन् इथेनमा? कतिवटा? छवटा। छवटा हाइड्रोजन छन्। हेर, यो छवटा हाइड्रोजन मध्ये एउटा हाइड्रोजनलाई प्रतिस्थापन गरिदिन्छ। एउटा हाइड्रोजनलाई प्रतिस्थापन गर्ने है। एउटा हाइड्रोजनलाई प्रतिस्थापन गर्यो भने OH ल्याएर जोड्ने। के ल्याएर जोड्ने? OH। हेर, यो OH जोडिएको छ यहाँ, OH जोडिएको छ यहाँ OH है। अनि यो अब बाँकी चाहिँ पाँचका पाँचै छन् हाइड्रोजन, बाँकी पाँचको पाँच छ। अनि एउटा OH ल्याएर जोडिएको छ भने के बन्यो त? हेर, यहाँ इथेन थियो, इथेनबाट के बन्यो? इथानोल बन्यो। इथेनबाट के बन्यो? इथानोल। यो इथानोल भनेको है एक प्रकारको रक्सी है, हामीले घरमा गाउँघरमा प्रयोग गर्ने, मतलब रक्सी नै हो, पिउने रक्सी है एक प्रकारको। अनि यो इथानोल अल्कोहल है, इथानोल अल्कोहल यो चाहिँ आइयुपिएसी नेम हो यसको। इथानोल के हो यसको? आइयुपिएसी नेम। हामीले हिजो फुल फर्म लेख्यौँ नि त, आइयुपिएसी हो यसको नाम इथानोल है। यसको अर्को नाम हुन्छ इथाइल अल्कोहल, कमन नेम के नाम हुन्छ? Ethyl alcohol. हेर अब कसरी हुन्छ अहिले पछि म भन्छु तिमीहरूलाई। अनि यहाँ अलिकति यो चित्रमा तिमीले हेऱ्यौ भने यो स्लाइडमा हेर्दाखेरि एउटा मोनोहाइड्रिक अल्कोहल छ, एउटा पोलिहाइड्रिक अल्कोहल छ। मोनो भनेको एउटा मात्रै ओएच जोडिएको छ भने, एउटा मात्रै ओएच को समूह जोडिएको छ भने त्यसलाई मोनोहाइड्रिक अल्कोहल भन्ने। यदि धेरै ओएच को समूह जोडिएको छ भने त्यसलाई के भन्ने? पोलिहाइड्रिक अल्कोहल है। जस्तै ग्लाइसेरोल भनेको छ, जस्तै यहाँ के भनेको छ? ग्लाइसेरोल। अब अहिले हामी हेर्छौँ यो ग्लाइसेरोलको बारेमा पनि पढ्छौँ। एउटा जोडिएकोलाई के भन्ने, दुईटा जोडिएकोलाई के भन्ने, तिनवटा जोडिएकोलाई के भन्ने होइन। तिनवटासम्म मात्रै हाम्रो किताबमा दिएको छ, अब त्योभन्दा धेरै छैन है। अनि तिनटै सम्मको बारेमा हामी त्यसको उपयोगिता र त्यसको विशेषताहरूको बारेमा चर्चा गर्छौँ। यसलाई थोरै अझै फेरि अर्को स्लाइडमा पनि यस्तै यस्तै कुरालाई यहाँ लेखिएको छ। यति चाहिँ हेरौँ पहिला है। फङ्सनल ग्रुप ओएच भएको हाइड्रोकार्बनबाट बनेको यौगिकलाई अल्कोहल भनिन्छ। मतलब अघिको पनि परिभाषा यस्तै यस्तै कुरा थियो, सेन्स थियो, अहिले पनि त्यही छ। हेर अब अल्केनको एउटा हाइड्रोजनलाई, कसको? अल्केनको एउटा हाइड्रोजनलाई एउटा हाइड्रोक्सिल ग्रुपले विस्थापन गरी है, विस्थापन गरी बनेको अल्कोहललाई मोनोहाइड्रिक अल्कोहल भन्छ। यदि एउटा यसलाई एउटा ओएचले प्रतिस्थापन गर्छ, एउटा यसलाई एउटा ओएचले हटाउँछ भने है, म एच हो भने मलाई हटाएर अर्को एउटा ओएच आइदियो भने, एउटा मात्रै आएको छ भने मोनोहाइड्रिक अल्कोहल। यदि दुईवटा हाइड्रोक्सिल ग्रुप आएको छ भने डाइहाइड्रिक अल्कोहल। के? डाइहाइड्रिक अल्कोहल है। यदि तिनवटा आएको छ भने त्यसलाई के भन्ने? Trihydric alcohol. के भन्ने? ट्राइहाइड्रिक अल्कोहल। जस्तै ग्लिसरोल, दुईवटामा ग्लाइकोल है, अनि एउटा मिथानल र इथानोल, इथानोल है, यहाँ नल भएछ, सरी इथानोल हो है। सच्याइहालौँ है, पटक पटक मिस्टेक भइरहेछ। इथानोल कहाँ गयो? इथानोल एकैछिन है, मिथानोल यो पनि हो। को जाऊ बाहिर जाऊ, आउनु पर्दैन। किन ढिलो रे? हँ? किन ढिलो? आओ। तिनवटा हाइड्रिक, तिनवटा ओएच ग्रुप भयो भने के? तिनवटा ओएच ग्रुप भयो भने ट्राइहाइड्रिक अल्कोहल, दुईवटा ओएच ग्रुप भयो भने डाइहाइड्रिक अल्कोहल, एउटा भयो भने मोनोहाइड्रिक अल्कोहल। यसलाई अलिकति व्हाइट बोर्डमा बुझौँ ल, तिमीहरू कन्फ्युज भइरहेको छ जस्तो लागिरहेको छ, अझै क्लियर भएको छैन भने यहाँ थोरै व्हाइट बोर्डमा बुझौँ ल। हेर है, फेरि सुरुदेखि बुझौँ अलिकति। जस्तै हेर, हामीले हिजो के भन्यो भन्दाखेरि यदि यहाँ हामीसँग अल्केन छ भने, के छ भने अल्केन। अल्केन भनेको हामीलाई थाहा छ फर्मुला के हो? CnH2n + 2। त्यही त हो नि अल्केनको सूत्र, हो कि नै? अल्केनको सूत्रमा कार्बन कार्बन बिच सिङ्गल बोन्ड हुन्छ। सामान्य सूत्र के भयो त हाम्रो? CnH2n + 2, सामान्य सूत्र यो भयो। अब यसबाट यदि एउटा हाइड्रोजन हट्यो भने, एउटा हाइड्रोजन हामीले माइनस गरिदियौँ भने यहाँ के भन्छ? सामान्य सूत्र CnH2n + 1। यसलाई हामी के भन्छौँ? अल्काइल। यसलाई के भन्छौँ हामी? अल्काइल भन्छौँ। हेर, अनि यसलाई अल्काइललाई हामीले आरले जनाउने हो, सङ्केत गर्ने आरले हो है। यो भयो। यो अब यही अल्काइलमा एउटा ओएच जोडियो भने है, त्यही अल्काइलमा यदि एउटा ओएच जोडियो भने, यो ओएच आएर जोड्यो भने अल्कोहल हो है, ओएच आएर जोड्यो भने अल्कोहल हो। तर एउटा जोडियो भने के हो? मोनोहाइड्रिक अल्कोहल। के हो? मोनोहाइड्रिक अल्कोहल है। यदि दुईवटा आएर जोडियो भने, दुईवटा ओएच आएर जोडियो भने यो डाइहाइड्रिक अल्कोहल, सरी डाइहाइड्रिक अल्कोहल है, डाइहाइड्रिक अल्कोहल हुन्छ यो। अनि यसै गरी तिनवटा आएर जोडियो भने एउटा ओएच, एउटा ओएच अनि अर्को ओएच आएर जोडियो भने यो के हुन्छ? ट्राइहाइड्रिक अल्कोहल हुन्छ, ट्राइहाइड्रिक अल्कोहल हुन्छ। यसरी बुझ्न पर्यो है। अनि अब यसैलाई हैन, यो अल्काइलको केसमा तिमीले अल्काइलको आधारमा नलेखेर यसैलाई यसरी पनि लेख्न सक्छौ। हेर, यो अल्केन छ, अर्को पेजमा जाउँ है, अल्केन छ, अल्केनको सूत्र के? CnH2n + 2। यसमा नो डाउट हैन कसैलाई पनि। यो अब मैले यहाँनिर एउटा एच हटाइदिएँ, एउटा ओएच ल्याएर जोडिदिएँ, हो कि नै? एउटा एच हटाइदिएँ, एउटा ओएच ल्याएर जोडेँ हैन। जोडेँ भने अब यो फर्मुला कस्तो भयो त? CnH2n H2n plus 1 र एउटा हाइड्रोजन हटेको हो, अनि के आएर जोडिएको हो? OH आएर जोडिएको हो, OH आएर जोडिएको हो। त यो के भयो त हाम्रो अल्कोहल। यो के हो हाम्रो? अल्कोहल हो हैन। अल्कोहलको सामान्य सूत्र लेख भन्यो भने के लेख्ने? सामान्य सूत्र जेनरल फर्मुला लेख भन्यो भने CnH2n plus 1 अनि OH है। यो अल्कोहलको के हो? सामान्य सूत्र है। अनि यसमा हामीले के बुझ्यौँ? एउटा मात्रै जोडेको छ भने मोनोहाइड्रिक अल्कोहल है। अब एउटा अर्को पनि कुरा बुझौँ है, एकछिन नलेख लेखौँला अहिले है। र यदि तिमीहरूलाई नि जस्तै अब यो व्हाइट बोर्डमा आएको हुनाले हामीले सबै कुरा बुझ्यो अनि पछि जाऊँ लेख्नु त्यहाँ। जस्तै मानौ यहाँ मिथेन छ हेर है, मिथेन छ, मिथेन। अब यदि हाम्रो एएनईमा छ भने, सरी एएनई छ भने सिङ्गल बोन्ड हुन्छ, हामीलाई थाहै छ त्यो हैन, सिङ्गल बोन्ड हुन्छ। अनि अल्केन भनेपछि सूत्र यो भइहाल्यो, हामीलाई थाहा छ। अनि अल्कोहलको CnH2n plus 1 छ। अब यदि हामीलाई अल्कोहल बनाउन पर्यो भने हामीले टेक्निक थाहा भइसक्यो। अल्कोहल बनाउनु छ भने एउटा हाइड्रोजन हटाउने यहाँबाट अनि OH ल्याएर जोड्ने है, एउटा हाइड्रोजन हटाउने अनि OH ल्याएर जोड्ने है। भनेपछि हेर, एउटा हाइड्रोजन हटायौँ भने एउटा हाइड्रोजन हटाउने OH ल्याएर जोड्ने है। त के हुन्छ? CH एउटा हाइड्रोजन हट्यो 3 भयो है, एउटा हाइड्रोजन हट्यो 3 भयो, अनि OH ल्याएर जोडिदिएँ मैले यहाँनिर है। कुरो बुझ्यौ नि? यसैमा के यो मिथेनमा के है, यो मिथेन हो, यो के हो? मिथेन। अब यो मिथेन हो भनेपछि यता यसको नाम के भयो होला, के पर्यो होला त अब यसको यता? अब सुन है, तिमीलाई एउटा कुरा के थाहा पाइराख, नबिर्स हैन। यदि हामीले एउटा हाइड्रोजन हटाउँछौँ भने, सुन है भाइ बहिनीहरू, यदि एउटा हाइड्रोजन हामीले हटाउँछौँ भने त्यसको नाम के पर्न जान्छ? अल्काइल। के पर्न जान्छ? अल्काइल है। ल हो, त्यसो भए मिथेनबाट एउटा हाइड्रोजन हामीले हटायौँ भने के भयो त यो? यति चाहिँ के भयो त? यति चाहिँ के भयो? मिथाइल भयो। यति चाहिँ मिथाइल भयो हैन। अनि OH आयो भने अल्कोहल हो, OH आयो भने के हो? अल्कोहल। भने नाम के भयो त अब? Methyl alcohol. यस, कमन नाम के भयो यसको? Methyl alcohol. यस, यसको नाम के भयो? Methyl alcohol. Methyl alcohol भयो यसको नाम है। यो भयो यसको कमन नाम है। यसलाई भन्छ साधारण नाम यसको, अथवा सामान्य नाम यसको। इङ्ग्लिसमा कमन नेम, नेपालीमा त्यही त होला नि, साधारण है। यसको साधारण नाम के हो? अब नेपालीमा त्यहाँ इक्जाममा यदि क्वेसन सोध्यो भने तिमीले अलिकति इङ्ग्लिसमा पनि पढिदिने, हाइड्रोकार्बन क्वेसन आयो भने त्यहाँ कमन नेम भन्छ यसलाई इङ्ग्लिसमा। के भन्छ? कमन नेम है यो साधारण नेम। अब त्यसो भए सर आइयुपिएसी नेम के हुन्छ? आइयुपिएसी नेम हेर यसको, आइयुपिएसी नेम यसको आइयुपिएसी नेम है। आइयुपिएसी नेमले हेर यो नाम किन चाहिन्छ त? कहिलेकाहीँ तिमीलाई यसको उपयोगिता के छ, यसको महत्त्व के छ आइयुपिएसी नामको? यो भन्यो भने संसारभर एकरूपता हुन्छ हाइड्रोकार्बनमा है। अब मैले चाहिँ यहाँ मिथाइल अल्कोहल पढ्ने अनि अर्को कुनै देशमा जाँदाखेरि अर्कै नाम भन्ने हुँदैन कि। यदि मैले यसको आइयुपिएसी नेम यहाँ पढाएको छु नेपालमा भने अन्य देशमा पनि त्यही नै हुन्छ यसको नाम। त नाम हाइड्रोकार्बनका नामहरूमा एकरूपता ल्याउनको लागि यो आइयुपिएसी नेम चाहिँ ल्याइएको हो, वैज्ञानिकहरूले ल्याएका हुन् है। भनेपछि यसको अब नाम पनि केही गाह्रो छैन। हेर, यदि तिमी चाहिँ OH अल्कोहल पढ्दैछौ भने अल्कोहलको अन्तिम नाम है ओएलमा टुङ्गिन्छ जहिले पनि। केमा टुङ्गिन्छ? ओएलमा है। अल्कोहलको नाम जहिले पनि ओएलमा टुङ्गिन्छ। यसलाई भन्छ सफिक्स। सफिक्स के हुन्छ? ओएल। कसको? अल्कोहलको। जस्तै हामीले अल्केन पढ्दाखेरि अल्केनको सफिक्स के हो? अल्केनको सफिक्स, यसलाई नेपालीमा तिमीले के प्रत्यय र उपसर्ग पढ्छौ नि है, प्रत्यय र उपसर्ग हो, त्यही हो यो प्रत्यय हो, यो पछाडि लाग्ने उपसर्ग अगाडि लाग्ने है। त्यो उपसर्ग हेर, जस्तै उपसर्गलाई प्रिफिक्स भन्छ, के भन्छ यसलाई इङ्ग्लिसमा? प्रिफिक्स है, प्रिफिक्स भन्छ। अनि प्रत्ययलाई के भन्छ? सफिक्स भन्छ। पछाडि लाग्ने सफिक्स, अगाडि लाग्ने प्रिफिक्स है, याद राख्ने। जस्तै हामीले नि कार्बन 1 आयो भने के भन्छ? मेथ भन्छौँ नि, हो यो भनेको ओड रुट भन्छ यसलाई होइन। यो ओड रुट भनेको प्रिफिक्स हो। यो के हो त हाम्रो? प्रिफिक्स हो। थाहा पाइराख है, कहिले काहीँ सोध्छ है, प्रिफिक्स के हुन्छ अनि सफिक्स के हुन्छ भनेर। अब अल्केनको सफिक्स एएनई अनि अल्किनको इएनई, अल्किनको इएनई अनि अल्काइनको वाइएनई। पछाडिको हेर्ने त हो नि, तिनवटा लेटर होइन, वाइएनई हो। त्यसै गरी अल्कोहलको नाम चाहिँ ओएलमा गएर टुङ्गिन्छ। केमा गएर टुङ्गिन्छ? ओएलमा। त्यसो भए हेर है, अब अर्को पेजमा जाऊँ ल। CH4 थियो अघि, त्यसैलाई फेरि लिएँ मैले। यहाँ एउटा हाइड्रोजन लस भयो, एउटा OH ल्याएर मैले जोडेँ है, एउटा OH ल्याएर जोडेँ। जोड्दाखेरि के भयो त मेरो अब CH3OH। यसको नाम त हामीले लेखिसकेका छौँ, एउटा कमन नेम लेखिसकेका छौँ, मिथाइल अल्कोहल भनेर होइन, मिथाइल अल्कोहल। अब यसको हामीले आइयुपिएसी नेम लेख्न खोज्दैछौँ। कुन नाम? आइयुपिएसी नेम लेख्न खोज्दैछौँ है। अब यसको आइयुपिएसी नेम हेर है, कसरी लेख्ने। एउटा कार्बन छ मेथ हुन्छ, एउटा कार्बन छ भने के हुन्छ? ए मिथ हुन्छ होइन। भनेपछि METH है, मिथानोल है। यहाँ NAN, जस्तै हामीले मिथेनमा के भने त मिथेन होइन, मिथेन थियो नि होइन। अब यहाँ यो ई हटाइदिने, यो ई हटाइदिने होइन, मिथेनको ई हटाएर अब के लेख्ने? मिथानोल। के भयो? मिथानोल। यसको आइयुपिएसी नेम के भयो? मिथानोल। कुरो बुझ्यौ नि होइन, आइयुपिएसी नेम मिथानोल। अब त्यसै गरी अर्को हेरौँ है, अब इथेनको पनि हेरिहालौँ। इथेनको हामीलाई थाहा छ C2H6, यही त हो नि इथेनको नाम सूत्र होइन, C2H6। दुईटा कार्बन आयो भने यो फर्मुलामा राखेर हेरिहाल न त, CnH2n+2 गर्दाखेरि दुई कार्बन अनि दुई दुना चार दुई छ, त्यही त हो नि हाइड्रोजन होइन। यसको नाम के? इथेन। यसको नाम इथेन। र अब हामीले एउटा हाइड्रोजन हटाऊ यहाँबाट, एउटा OH ल्याएर जोड है, त के भयो त? C2 मा त कुनै चेन्जै छैन, हाइड्रोजन एउटा हटेको 6 थियो 5 भयो, अनि OH ल्याएर जोडिदिएको, OH ल्याएर जोड्यौँ भने अब हेर यसको नाम कमन नाम लेख त यसको, ल भन त के हुन्छ? कमन नेम के? कमन नेम कमन हो। कमन भन्दाखेरि र यो C2H5 लाई तिमीले इथाइल भन्ने, OH जोडेको हुनाले इथाइल अल्कोहल। के भयो यो? Ethyl alcohol. हेर है, इथाइल अल्कोहल। अनि यसको आइयुपिएसी नेम भन्यो भने, आइयुपिएसी नेम भन्यो भने हो इथानोल, ETHAN, त्यही नै हो। ई हटाएर के जोड्ने? OL। ई हटाएर के जोड्ने? OL। त्यसो भए भाइ बहिनीहरू अब नझुक्किनु, इक्जाममा क्वेसन बनाउने मान्छेले कहिले कमन नेम राखेर क्वेसन बनाइदिन्छ, कहिले आइयुपिएसी नेम राखेर क्वेसन बनाउँछ है। जस्तै तिमीलाई इथाइल अल्कोहल राखेर क्वेसन बनायो भने तिमीले गर्न सक्ने है, अनि इथानोल राखेर क्वेसन बनाइदियो भने नगर्न सक्ने होइन, कुरा एउटै हो, दुइटैको सूत्र एउटै हुन्छ, संरचना एउटै हुन्छ है। जस्तै अब तिमीलाई नि यो आणविक सूत्र लेख्यो, यो के हो? यो आणविक सूत्र हो। अब यसैको तिमीलाई संरचनात्मक सूत्र बनाउन पर्यो भने बनाउन सक्ने कि नै त? अब यसको संरचना बनाउन पर्यो भने सक्ने कि नै त? यसको संरचनात्मक सूत्र है, यसको संरचनात्मक सूत्र बनाउन सक्ने कि नै त? सक्ने नि होइन। ल हेर, केही गाह्रो छैन, दुईटा कार्बन छ, दुईटा कार्बन राखिदिने त हो नि, दुईटा कार्बन छ, दुईटा कार्बन राखिदिने, बाँकी सबै त्यही गर्ने हो। 5वटा हाइड्रोजन छ अनि एउटा OH छ, 1 2 3, एउटा दुईटा हाइड्रोजनको लागि पुरा भयो, एउटा OH ल्याएर यहाँ जोडिदिन्छु, भइगयो त मेरो। के छ कुराकानी यसमा, गाह्रो छ र है? यो के भयो त? संरचनात्मक सूत्र भइगयो। कसको संरचनात्मक सूत्र हो यो? इथाइल अल्कोहल अथवा इथानोल है, एउटै कुरा बुझ है। इथाइल अल्कोहल कमन नाम हो, अनि इथाइल अल्कोहल सरी इथानोल के हो? आइयुपिएसी नेम हो है। यसमा कन्फ्युजन त छैन नि? अब कन्फ्युजन छ कसैलाई? अहिले मैले हेर है, अहिले चाहिँ यहाँ तिमीलाई मैले इक्जाम्पल सिकाउने बेलामा हामी इजीबाट सिकाउनको लागि मैले एउटा मात्रै ओएचलाई हटाइरहेको, एउटा मात्रै यसलाई हटाइरहेको छु, एउटा मात्रै यसलाई हटाइरहेको छु, एउटा ओएच ल्याएर जोडिरहेको छु। अहिले मैले तिमीलाई सिकाएको सबै, योभन्दा अगाडि यो सिकाएँ नि, यो पनि तिम्रो एउटा मात्रै यस हटाएर एउटा ओएच जोडेको थिएँ, एउटा मात्रै ओएच आएछ मोनोहाइड्रिक अल्कोहल बनाएको थिएँ मैले, हो कि नै? एउटा मात्रै ओएच आयो भने मोनोहाइड्रिक अल्कोहल, यो पनि मोनोहाइड्रिक अल्कोहल नै हो। ए, यो त अगाडि यही पनि थियो होइन, यो पनि के हो हाम्रो मोनोहाइड्रिक अल्कोहल हो। कुरो बुझिरहेको छ कि नै है? बुझाएको छौ नि? ल त्यसो भए मलाई एउटा तिमीहरूले अहिले एउटा गरेर देखाउ त। ल तिमीहरूले प्रोपेनबाट, प्रोपेन है, प्रोपेनबाट एउटा ओएचलाई एउटा यसलाई हटाउने, एउटा यसलाई हटाउने, एउटा ओएचलाई जोड्ने, यहाँ अल्कोहल बनाऊ होइन। यहाँ कुन अल्कोहल बन्छ त्यो यसको नाम लेख यसको है। सुन, यसको के के लेख्ने तिमीहरूले? एउटा कमन नाम लेख्ने, के लेख्ने? कमन नेम लेख्ने। अनि यसको 2 नम्बरमा आइयुपिएसी नेम लेख्ने, एउटा आइयुपिएसी नेम, कमन नेम लेख्ने, आइयुपिएसी नेम लेख्ने, अनि आणविक सूत्र लेख्ने, आणविक सूत्र लेख्ने, अनि संरचनात्मक सूत्र बनाउने।
ल ल बनाऊ त छिटो। अब प्रोपेनबाट बनाउनको लागि पहिला प्रोपेनको सूत्र थाहा हुनु पर्यो, हो कि नै? C3H8 हैन, उत्सवले बनाइहाल्यो। ल, प्रोपाइल अल्कोहल, प्रोपानोल, 7OH, ठिक छ, भेरी गुड। ल राम्रो, ओएचसँगै लेख्दै यसो बोन्ड देखाउनु पर्दैन है। लेख्यौ सबैले? प्रोपेन भनेपछि सूत्र के भयो? C3H8 हो कि नै? प्रोपेनको सूत्र के भयो? C3H8। अनि हामीलाई गर्नु के छ? एउटा हाइड्रोजन हटाउनु छ, एउटा OH ल्याएर जोड्नु छ। भनेपछि एउटा हाइड्रोजन हटाइयो भने C3H7OH भयो हैन, OH भयो। OH भनेको फङ्सनल ग्रुप है, हाइड्रोक्सिल फङ्सनल ग्रुप हो यो OH। अब यो चाहिँ हाम्रो यसको नाम चाहिँ, कमन नाम चाहिँ के भयो? प्रोपाइल अल्कोहल यसको कमन नाम भयो। यसको आइयुपिएसी नेम के भयो? प्रोपानोल, प्रोपानोल है, यो प्रोपानोल भयो। अनि आणविक सूत्र त्यही छँदैछ हाम्रो C3H7OH। अब यसको संरचनात्मक सूत्र यहाँ हेरिहाल, तिनवटा कार्बन बनाइदिने त हो नि, तिनवटा कार्बन बनाइदिने, अनि त्यसपछि के छ र गाह्रो हैन? कार्बनले चारवटा बोन्ड बनाउँछ, हामीलाई थाहा छ। त्यसैले यो एच एच, यहाँ पनि एच, यहाँ पनि एच, यहाँ पनि एच, अनि यहाँ एच, अनि यहाँ OH राखिदिने भइगयो है। यो के भयो? प्रोपाइल अल्कोहल। प्रोपाइल अल्कोहल भयो यो। के छ अल्कोहल भनेको बुझ्यौ नि अब त हैन? कुनै पनि अल्केनबाट एउटा हाइड्रोजन हटाएर अथवा हाइड्रोजन हटाएर एउटा मात्रै किनभने हाइड्रोजन हटाएर हाइड्रोक्सिल ग्रुप जोड्दाखेरि बनेको यौगिकलाई के भन्छ? अल्कोहल भन्छ है। अथवा तिमीले के भन्न सक्छौ? अल्काइल ग्रुपमा OH आएर जोडियो भने अल्काइल ग्रुपमा, हजुर, कन्डेन्स सूत्र लेख्न पर्यो भने यस कन्डेन्स सूत्र पनि लेखिदिने यसै गरी है। हेर, कन्डेन्समा यो कार्बनसँग कतिवटा? तिनवटा है हाइड्रोजन, यो कार्बनसँग तिनवटा हाइड्रोजन बोन्ड, अनि यो कार्बनसँग दुईवटा हाइड्रोजन बोन्ड है, अनि यो कार्बनसँग दुईटा हाइड्रोजन छ, अनि के छ? OH है, CH2OH, CH2OH है। यसरी यहाँ बोन्ड दिए नि हुन्छ। ल, यो कन्डेन्स सूत्र है, कन्डेन्स्ड फर्मुला।
यो कन्डेन्स फर्ममा लेख्न त गाह्रो छैन नि कसैलाई, छ कसैलाई अप्ठ्यारो छ भने भन है। जहिले नि याद राख्ने, यो फर्स्ट कार्बनसँग कतिवटा छ, यो सेकेन्डसँग कति छ, त्यसै गरी लेखिदिने हो है। अब यसै गरी तिमीहरूले हेर, प्रोपेनबाट बनायो नि, अब ब्युटेनबाट पनि बनाउन सकिन्छ, हो कि नै? अब हामीले बनाउन सक्छौँ नि यस है। ल अब हेर क्वेसन तिमीहरूलाई इक्जाममा है, जुन मैले यहाँ यति चित्र बनाइदिएको छु तिमीलाई होइन, यहाँनिर यसैलाई यही कुरालाई तिमीलाई क्वेसनले है त्यहाँ पुरै भाषामा मिलाएर शब्दमा लेखिदिन्छ उसले है। प्रोपेनबाट एउटा हाइड्रोजन हटाएर एउटा हाइड्रोक्सिल ग्रुप जोड्दाखेरि बन्ने हाइड्रोकार्बनको नाम लेखी त्यसको आइयुपिएसी नेम लेख, संरचना लेख, सूत्र लेख भन्छ, यस्तै यस्तै कुराहरू भन्छ है। अब धेरै जसो हेर इक्जाममा धेरै जसो सोधिराख्ने है, एकदमै मोस्ट इम्पोर्टेन्ट धेरै जसो सोधिराख्ने यो हो, यो यसको बारेमा धेरै सोध्छ, भिभिआई छ यो है। यो इथेनबाट एउटा हाइड्रोजन हटाउँदा अनि ओएच हाइड्रोक्सिल ग्रुप जोड्दाखेरि बन्ने अल्कोहलको नाम लेख र उपयोगिता लेख भन्छ। उपयोगिता हाम्रो किताबमा छ, त्यसैले के यो धेरै धेरै पटक इक्जाममा सोधिसकेको छ। यो आइयुपिएसी नाम लेख, कमन नाम लेख, यसको उपयोगिता लेख, संरचना बनाऊ। कहिलेकाहीँ त के गर्छ, यही चित्र दिइदिन्छ, यसैलाई यो सूत्रलाई संरचनात्मक सूत्रलाई चित्रमा दिइदिन्छ, दिएको चित्रको अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनुहोस्। अब सूत्र लेख्न भन्छ, संरचना त यो नै भइगयो, कन्डेन्स सूत्र लेख्न भन्ला हैन, अनि त्यसपछि यसको उपयोगिता लेख्न भन्ला। यी कुराहरू चाहिँ हामीले ध्यान दिनु पर्यो। यो यसको बारेमा धेरै सोधिरहेको हुन्छ। अब हामीले यहाँ किताबमा पढ्ने भनेको एउटा यसको बारेमा पढ्छौँ, एउटा यसको बारेमा पढ्छौँ, अनि एउटा ग्लिसरोलको बारेमा पढ्छौँ, अनि एउटा ग्लाइकोलको बारेमा पढ्छौँ है। अब मैले तिमीलाई अघि नै योभन्दा अगाडि भनिसकेको छु, हेर कहाँ गयो, यस यहाँनिर यो एउटा मात्रै ओएच जोडेको छ भने मोनोहाइड्रिक अल्कोहल है। अहिले जति पनि हामीले हेरेका छौँ है, ल मलाई भन, CH3OH यो मोनोहाइड्रिक कि डाइहाइड्रिक? यो मोनोहाइड्रिक, एउटा मात्रै ओएच छ, हो कि नै? CH3CH2OH monohydric कि डाइहाइड्रिक? कहाँ डाइहाइड्रिक फेरि मोनोहाइड्रिक। तिमीले ओएच हेर न, बाँकी नहेर न हो भाइ बहिनीहरू, ओएचलाई मात्र हेर के, ओएच त एउटै छ त, एउटा ओएच भएपछि मोनोहाइड्रिक है। ल CH3 CH2 CH2OH यो मोनोहाइड्रिक कि डाइहाइड्रिक? मोनोहाइड्रिक, यस है। ल त्यसो भए अब यहाँ भन है, ल यो भन अब, हो यो डाइहाइड्रिक है, किनभने यहाँ ओएच दुईटा छ, यो डाइहाइड्रिक भयो, बुझ्यौ नि? यसलाई भन्छ ग्लाइकोल। अलि पछि पढौँ ल, अब थोरै थ्योरिटिकल कुरा लेखिहालौँ, त्यसपछि अगाडि बढौँ ल। यो अल्कोहलमा कसैले यहाँ कन्फ्युजन छ यतिमा? छैन नि, एकदमै सजिलो छ, हामीलाई अल्कोहल मात्रै पढ्नुपर्छ हेर। अनि हायर क्लासमा त धेरै पढ्नुपर्छ हेर है। एकछिनमा थोरै एउटा अर्को कुरा पनि भनिदिन्छु यसैमा। मैले तिमीहरूलाई हिजो लेखाएको थिएँ हेर, दुईटा थप हाइड्रो फङ्सनल ग्रुपको नाम लेखाएको थिएँ हेर, दुईटा थप फङ्सनल ग्रुपको नाम लेखाएको थिएँ। एउटा ओएच, ओएच आयो भने अल्कोहल भन्ने भनेको थिएँ है, अनि एउटा सिएचओ लेखाएको थिएँ, यो आयो भने के एल्डिहाइड भनेको थिएँ। के भनेको थिएँ मैले? एल्डिहाइड है, एल्डिहाइड। अनि एउटा सिओएच आयो भने कार्बोक्सिलिक एसिड है, कार्बोक्सिलिक एसिड हो। यसैमा तिमीलाई के गरिदिन्छ, आर जोडिदिन्छ कि आरसिएचओ भयो भने। अब यो सूत्र देख्यो भने कहीँ तिमीले आरसिएचओ देखिरहेको छौ, सिएचओ देखिरहेको छौ भने अल्डिहाइड के, यो आर त मिथाइल हो, अल्काइल ग्रुप हो त, आर के हो? अल्काइल ग्रुप है। अब हेर यसैमा मैले आरको ठाउँमा CH3 अनि सिएचओ राखिदिएँ भने यो के भइगयो त मेरो, अब यो अल्डिहाइड भइगयो है, यो के भइगयो? अल्डिहाइड भइगयो। अनि यसको नाम चाहिँ मिथानल हुन्छ, एएलमा टुङ्गिन्छ यसको नाम है। त्यसैले मैले हिजो तिमीहरूलाई हाम्रो क्वेसनमा गल्ती थियो नि त, हामीले यो पढ्दै पढ्दैनौँ, एउटा क्वेसन थियो त्यस्तै मिथानल थियो त्यहाँ है, मिथानल होइन कि मिथानोल हामीले पढिरहेछौँ। अघि नै हामीले हेऱ्यौँ त यसमा है, यहाँ हामीले हेऱ्यौँ त यसमा मिथानोल हो। वेट is कहाँ छ? ले यहाँ छ। आइयुपिएसी नेम कहाँ लेखेँ मैले यसको? कहाँ नै यसको कहाँ लेखेँ त मैले? लेखिनँ क्या हो, यसको लेखेन होइन, लेखाएको थिएँ। ए यहाँ छ, ल ठिक छ, केही छैन, यो लेखिदिएँ मैले यहाँनिर है, मिथानोल है, के हुन्छ यसको नाम? मिथानोल हुन्छ। ल यो यसरी तपाईँहरूलाई याद राख्ने, यो आर भनेको अल्काइल ग्रुप हो, अनि यो सिएचओ भनेको एल्डिहाइड, यो मिथाइल यो यसको नाम हुन्छ मिथानल भइहाल्छ। अनि यहाँ फेरि आर जोडिदियो भने यो कार्बोक्सिलिक ग्रुप भइहाल्छ। यो सिओएच आइरहेछ भने कार्बोक्सिलिक ग्रुप है। यो थाहा पाइराख्ने, कहिलेकाहीँ तिमीहरूलाई सोध्न सक्छ इक्जाममा है, हुन त हाम्रो किताबमा त छैन है यसको बारेमा डिटेलमा, तर पनि सोधिदियो भने लेखिदिनु है। अब यसपछि यसको थ्योरिटिकल कुरा लेखिहालौँ अनि त्यसपछि अगाडि बढौँ है। यसो गर हैन, यसमा के गर भन्दाखेरि भाइ बहिनीहरू माथि टपिक लेख अल्कोहल है, माथि टपिक लेख अल्कोहल, अनि परिभाषा यो लेख, सामान्य सूत्र यो लेख हैन, त्यसपछि अनि यो लेखे नि हुन्छ, यो नलेखे हुन्छ, म अर्कोपल्ट अर्को देखाइदिन्छु स्लाइड, त्यो स्लाइडमा चाहिँ डिटेलमा छ। फेरि परिभाषा अल्कोहलको के लेख्ने यो। हजुर भन। के अरे? ए ब्युटेनको, सरी ल CH3 CH2 CH2 CH2OH ठिक छ, ब्युटाइल अल्कोहल भयो अनि ब्युटानोल ठिक छ। अल्केनबाट मात्रै हटाउने हो। यसमा को सबै यो सामान्य सूत्र लेख्ने है, अल्कोहलको सामान्य सूत्र लेखा भन्यो भने CnH2n plus OH है, प्लस वान प्लस अनि त्यसपछि OH। यसको नाम केमा टुङ्गिन्छ? OL मा है, यहाँ नाम छ पछाडि छ नि त, OL छ नि त अल्कोहलमा, त्यो यसको नाम OL मा टुङ्गिन्छ। सफिक्स के हुने भयो? OL है, यो याद राख्ने। अनि यति लेख्यो होला त, अब दुईटा कुरा त लेख्ने हो यसमा। यो नलेख, यसको बारेमा डिटेलमा छ अर्को स्लाइडमा, यो तलको नलेख, अर्को डिटेलमा छ अर्को स्लाइडमा, यो दुईटा कुरा मात्रै लेख यसमा है, हुन्छ। ल अब यसपछि अर्को स्लाइडमा हेरौँ। ल यति लेखौँ, यसमा को चाहिँ सबै लेखिहालौँ। अब यहाँ अल्कोहलको परिभाषा फेरि छ है, त्यो नलेखे हुन्छ, यो रातोमा छ नि जुन, फेरि अल्कोहलको परिभाषा यो नलेखे हुन्छ, बाँकी चाहिँ लेखिदिने हुन्छ है। अल्केनको एउटा हाइड्रोजनलाई एउटा हाइड्रोक्सिल ग्रुपले विस्थापन गरी बनेको अल्कोहललाई मोनोहाइड्रिक अल्कोहल भनिन्छ, जस्तै मिथानोल, इथानोल। अल्केनको दुईवटा हाइड्रोजनलाई दुईवटा हाइड्रोक्सिल ग्रुपले विस्थापन गरी बनेको अल्कोहललाई डाइहाइड्रिक अल्कोहल भनिन्छ, जस्तै ग्लाइकोल। अल्केनको तीनवटा हाइड्रोजनलाई तीनवटा हाइड्रोक्सिल ग्रुपले विस्थापन गरी बनेको अल्कोहललाई ट्राइहाइड्रिक अल्कोहल भनिन्छ, जस्तै ग्लिसरोल।
लेख्यौ? सबैको परिभाषा एउटै नेचरको छ है, याद गर्दाखेरि एउटालाई याद गरेपछि बाँकी याद भइहाल्छ है। अल्केनको एउटा हाइड्रोजनलाई एउटा हाइड्रोक्सिल ग्रुपले विस्थापन गरी बनेको अल्कोहललाई मोनोहाइड्रिक, बाँकी सबैमा त्यहाँ एउटाको ठाउँमा दुईटा, दुईटाको ठाउँमा तिनवटा छ है। बाँकी सबैको परिभाषा एउटै नेचरको छ, बस खालि उदाहरण चाहिँ फरक छ, उदाहरण चाहिँ फरक छ, उदाहरण चाहिँ ख्याल गर्नु है। अब यसपछि हामी के स्पेसल अल्कोहलहरूको बारेमा चर्चा गर्छौँ है। अब हाम्रो किताबमा तिन चारवटा अल्कोहलहरूको बारेमा चर्चा गरेको छ। हामीले दुईवटा मोनोहाइड्रिक अल्कोहलको बारेमा चर्चा गर्छौँ, एउटा डाइहाइड्रिक एउटा ट्राइहाइड्रिक अल्कोहलको बारेमा। बस अब चारवटाको बारेमा मात्रै पढ्नु छ हामीलाई। दुईवटा मोनोहाइड्रिक अल्कोहलमा लेखिसक्यौ है, ट्राइहाइड्रिक है, यो ट्राइहाइड्रिक अल्कोहल लेखिसक्यौ, लेखिसक्यौ हैन? ल लेखिसक्यौ भने अब यहाँ हेरौँ है, हामीले हुन त अघि नै मिथाइल अल्कोहलको कसरी बनाउने, इथाइल अल्कोहल कसरी बनाउने हो कि नै, त्यसको आइयुपिएसी नेम के हो हामीले व्हाइट बोर्डमा हेरिसकेका छौँ त अघि नै। यस यहाँ पनि हामीले हेरिसक्यौँ त हैन। यो मिथेनबाट हाम्रो के बन्छ? मिथाइल अल्कोहल। के बन्छ? मिथाइल अल्कोहल, जसको आइयुपिएसी नेम के हो? मिथानोल हो। सूत्र के हो? CH3OH, CH3OH, यो आणविक सूत्र हो CH3OH हैन। यो कसको? मिथाइल अल्कोहलको। कसको? मिथाइल अल्कोहल। थाहा पाइराख है भाइ बहिनीहरू, मिथाइल अल्कोहल जसको आइयुपिएसी नेम हाम्रो मिथानोल हो हैन। यो कमन नेम मिथाइल अल्कोहल हो। केबाट बन्छ? मिथेनबाट बन्छ। त्यसै गरी अर्को पनि हामीले अघि नै हेऱ्यौँ, यहाँनिर इथाइल अल्कोहलको हेऱ्यौँ। कसको? इथाइल अल्कोहल हैन, जसको आइयुपिएसी नेम इथानोल हो। जसको आइयुपिएसी नेम के हो? इथानोल हो। अनि संरचनात्मक सूत्र के छ हाम्रो? सी अनि तिनवटा एच, फेरि सी अनि दुईटा एच अनि ओएच हैन। यो संरचनात्मक सूत्र हो हाम्रो। यसरी हामीले चाहिँ इथाइल अल्कोहल र मिथाइल अल्कोहलको बारेमा पनि कुरा गरिसकेका छौँ है। हजुर के रे? के रे? ए फेरि बुझाइदिने यो? ल ठिक छ, हुन्छ। ए र सुन है, यो मिथाइल अल्कोहल र इथाइल अल्कोहलको बारेमा हामीलाई पढ्न पर्छ हाम्रो किताबमा हैन, यसको उपयोगिताको बारेमा एकछिन फेरि सुनिहाल मिथाइल र इथाइलको बारेमा है। तपाईँहरूले जहिले पनि याद राख्ने, एउटा ओएच ग्रुप आएको छ भने मोनोहाइड्रिक अल्कोहल हो, हामीले अघि लेखिसक्यौँ है। एउटा ओएच आएको छ भने मोनोहाइड्रिक अल्कोहल है। अनि जहिले पनि अल्केनबाट बनाउने। अब हामीलाई मिथाइल अल्कोहल बनाउनु छ भने मिथेनबाट बनाउने। केबाट बनाउने? मिथेनबाट है। अब मिथेनको फर्मुला तिमीलाई थाहा छ, CH4 हो है। अनि यसबाट एउटा हाइड्रोजन हटाउने, एउटा ओएच ल्याएर जोड्ने है। अनि एउटा हाइड्रोजन हटायो भने CH4 थियो, CH3 भयो, अनि ओएच ल्याएर जोड्ने हो, यहाँ ओएच भयो है। अब तिमीलाई थाहा छ हेर, एउटा हाइड्रोजन हटिरहेछ भने यो यति कसको, यति मात्रै नाम के हो त? मिथाइल हो है, यति मात्रै के मिथाइल हो यो। अनि यहाँ ओएच जोडिएको छ, त्यसैले यसको नाम यो मिथाइल अल्कोहल भयो। के भयो यसको? मिथाइल अल्कोहल। यो कमन नाम हो यसको, यो चाहिँ के हो यसको? कमन नेम। मैले सिएन लेखेँ सर्टकटमा है, कमन नेम हो यो है। अनि यसको आइयुपिएसी नेम लेख्न पर्यो भने मिथानोल, यहीको जुन छ नि हाम्रो मिथेनको, यो एनई हटाइदिने हो, सरी ई हटाइदिने हो। के हटाउने हो? ई हैन। अनि त्यसमा के थपिदिने हो? ओएल थपिदिने हो। यो चाहिँ हाम्रो के हो? आइयुपिएसी नेम हो यो है। यो आइयुपिएसी नेम हो कसको? मिथानोलको, अरे यो मिथाइल अल्कोहलको। कसको? मिथाइल अल्कोहलको है। अनि आणविक सूत्र हाम्रो CH3OH भएको। अब यसको संरचना बनाउनु पर्यो भने हेर, एउटा कार्बन अनि यहाँ CH3, तिनवटा हाइड्रोजन छ कि नै, तिनवटा हाइड्रोजन भयो अनि ओएच। यो के हो त? यसको संरचनात्मक सूत्र हो। कसको? मिथाइल अल्कोहलको है। के भइरहेछ भाइ राजा? मिथाइल अल्कोहलको के हो यो? संरचनात्मक सूत्र हो यो है। अनि यो मिथानोल आइयुपिएसी नेम भइगयो, मिथाइल अल्कोहल कमन नाम भइगयो, यो CH3OH भइगयो आणविक सूत्र भइगयो। यसरी यति चाहिँ हामीले मिथाइल अल्कोहलको बारेमा यति बुझिहाल्यौँ है। अनि कन्डेन्स सूत्र पनि यसको यही लेखिदिने है, CH3OH नै लेखिदिने। ओके, यो मिथाइल अल्कोहलको बारेमा भयो। अब यसपछि इथाइल अल्कोहलको बारेमा हेर। इथाइल अल्कोहल इथाइल अल्कोहल है। इथाइल अल्कोहल बनाउनलाई इथेन चाहियो हामीलाई। के चाहियो? इथेन है। इथेन भनेको हामीलाई थाहा छ, हेर फर्मुला C2H6 हो। अब हामीले त पढिरहेको छ मोनोहाइड्रिक अल्कोहल, एउटा हाइड्रोजन हटाउने एउटा OH ल्याएर जोड्ने, त फर्मुला के भयो? C2H5OH। यो आणविक सूत्र भयो कसको? इथाइल अल्कोहलको है। अब यसको आइयुपिएसी नेम लेख्न पर्यो, अथवा पहिला कमन नाम लेखौँ। यसको कमन नाम हेर C2H5, यति मात्रै इथाइल हो तिम्रो, के हो? इथाइल है। किनभने अल्काइल रेडिकल पढ्दा त हामीले पढाएको छौँ नि त है। अल्काइलको नाम वाइएलमा टुङ्गिन्छ के, अल्काइलको नाम वाइएलमा टुङ्गिन्छ। त यो यसको नाम इथाइल भयो, इथाइल अनि अल्कोहल, इथाइल अल्कोहल। यसको आइयुपिएसी नेम लेख्न पर्यो भने, आइयुपिएसी नेम लेख्न पर्यो भने यही इथेनमा ई हटाइदिने हैन, ओएल थपिदिने, के भयो? इथानोल भयो हैन। अब यसको संरचनात्मक सूत्र बनाउन पर्यो भने दुईटा कार्बन छ, दुईटा कार्बन हैन। अनि त्यसपछि कार्बनले चारवटा बोन्ड बनाउँछ हामीलाई थाहा छ हैन। त्यसैले चारवटा बोन्ड त बनाइदिन पर्यो, यहाँ एउटा एच, यहाँ एउटा एच, यहाँ एउटा एच हैन, तिनवटा भयो। अब दुईटा अझै चाहियो, पाँचवटा एच भयो। अब त्यसपछि ओएच जोडिदिने यहाँनिर है। यो ओएचलाई यहीँ जोड्न पर्छ भन्ने छैन, यता जोडे नि हुन्छ, यता जोडे नि हुन्छ है। मैले यहाँ पछाडि जोडेको छु नि, यो अगाडि जोडेर यहाँ पछाडि एच राखे नि हुन्छ, बुझ्नु कुरा है, यसमा कन्फ्युजन नहुनु। यो चाहिँ के हो? संरचनात्मक सूत्र भइहाल्यो। त्यही भएर इथाइल अल्कोहलको बारेमा अहिले हामीलाई यसको डिटेलमा नि पढ्न पर्छ, तर मैले तिमीलाई यहीँ भन्दैछु, अब फेरि भन्दैन है, बुझ्नु कुरा। मिथाइल अल्कोहल र इथाइल अल्कोहलको संरचना, आणविक सूत्र, आइयुपिएसी नेम, कमन नेम, के के याद राख्ने हेर, कमन नाम याद राख्ने, आइयुपिएसी नाम याद राख्ने, आणविक सूत्र याद राख्ने, संरचनात्मक सूत्र याद राख्ने। अब कन्डेन्स याद राख्न पर्यो भने यसैमा CH3CH2OH है, बुझ्नु कुरा। यति सजिलो छ, एकदमै गाह्रो केही पनि छैन यसमा है। अब यसको तपाईँले उपयोगिता मात्र हेरिदिनुहोस्, यहाँ फटाफट किताबमा पनि छ, किताबमा जे छ मसँग यहाँ स्लाइडमा पनि त्यही नै छ, फुल टु कपी छ है। दुईवटा होइन, सबै याद गर्नुपर्छ, त्यो अहिले पछि सिकाउँछु है। पहिला यति सकाइदिउँ भनेर मात्रै हो। मिथाइल अल्कोहलको हेर, मैले यहाँनिर यो लेखिसकेँ, तिमीलाई सिकाइसकेको छु है। मिथाइल अल्कोहल मोनोहाइड्रिक अल्कोहल हो, एउटा मात्रै ओएच छ नि त, मोनोहाइड्रिक अल्कोहल हो। यसको आइयुपिएसी नेम मिथानोल हो, आणविक सूत्र CH3OH हो, संरचनात्मक सूत्र त्यहाँ छ, सिकिसकेका छौँ नि यति कुरा हामीले। ल यति फटाफट लेखिहाल, त्यसपछि अगाडि बढौँ। मोनोहाइड्रिकको प्रकार, मोनोहाइड्रिक अल्कोहलको बारेमा पढ्दैछौँ कि हामी अहिले। बिग्रेछ? ए हाइड्रिक हुनुपर्ने हैन, हाइड्रक भएछ। ल लेखिराख, म यो सच्याइदिन्छु यसलाई। अब सजिलो छ, हामीले बुझिसकेका छौँ यसको कुराहरू के छ भनेर हैन, कुराकानी कसरी कसरी भयो सबै बुझिसकेका छौँ, फटाफट लेखिहाल। अनि यसको चाहिँ मेन चाहिँ उपयोगिताहरू याद राख्नु तिमीहरूले है, धेरै पटक सोधेको छ इक्जाममा, र यसबाट इक्जाममा क्वेसन एउटा 100% आउँछ है। कहिलेकाहीँ त 4 मार्क्सको सोधिदिन्छ। र विज्ञान, यो हाम्रो विज्ञान किताबमा सम्भवतः यो सबभन्दा सजिलो टपिक यही हो रसायन विज्ञानमा के, रसायन विज्ञानमा सबभन्दा सजिलो टपिक यही छ है। रासायनिक प्रतिक्रिया त्यस्तो खासै याद गर्नु पर्दैन, गरे पनि हामीलाई सजिलो छ। एउटा हाइड्रोजन हटाउने हो, यसलाई जोडिदिने हो बस। अब यसपछि मिथाइल अल्कोहलको उपयोगिता यो लेख्यो होला नि हैन, त्यो संरचनात्मक सूत्र पनि बनाइहाल है, यो संरचनात्मक सूत्र पनि बनाइहाल, हटाइदिउँ त, यो लेखिहाल्छौ नि है।
ल, यसको उपयोगिता किताबबाट पनि लेख्दा हुन्छ, यहीँ पनि छ है। ल, त्यसपछि इथाइल अल्कोहल आउँछ। इथाइल अल्कोहलको पनि उपयोगिताहरू छ। अब यहाँ देखिन्न, कसैले यहाँ बुझाएको छैन भने किताबबाट सार्दा हुन्छ। किताब पनि यही छ, किताबको पनि यही छ पुरै। मिथाइल अल्कोहलको उपयोगिता, मिथाइलेटेड स्पिरिट बनाउन प्रयोग गरिन्छ। रङ हो है, त्यहाँ रड भएछ फेरि, यो रङ बहुत मिस्टेक भएछ त यार। एकछिन है, यसलाई सच्याइहालौँ फेरि पनि। रङ, मिथाइलेटेड स्पिरिट बनाउन प्रयोग गरिन्छ, रङ र वार्निस बनाउन प्रयोग गरिन्छ, घुलाउन यसको प्रयोग गरिन्छ, पर्फ्युमहरू बनाउन प्रयोग गरिन्छ, फर्मल्डिहाइड बनाउन प्रयोग गरिन्छ। यसको प्रयोग ड्राई क्लिनिङमा प्रयोग गरिन्छ। तिमीहरूले यो उपयोगितालाई एकदम राम्रोसँग ख्याल गर्नु है। यो फर्मल्डिहाइड बनाउन प्रयोग गर्ने अल्कोहलको नाम लेख भन्छ क्वेसनले, यसरी उपयोगिताबाट क्वेसन बनाउँछ। फर्मल्डिहाइड बनाउन प्रयोग गर्ने अल्कोहलको नाम मिथाइल अल्कोहल है। मिथाइलेटेड स्पिरिट बनाउन प्रयोग गर्ने अल्कोहलको नाम मिथाइल अल्कोहल अथवा मिथानोल है। त्यो आइयुपिएसी नेम पनि थाहा पाइराख्ने। ल, यति चाहिँ हामीले लेख्छौँ होइन, यति लेख, अनि त्यसपछि किताबबाट तिमीहरूले उपयोगिता किताबबाट लेख्नु, बाँकी चाहिँ पछि पढाउँला, हुन्छ है। ल, आजलाई चाहिँ thank you, यति लेख्नुहोस् है।